हजुर।
अब अनुमानित गर्नु न, 55 रुपियाँ प्लेटको मोमो फ्री डेलिभरी सिन्धुली पुग्छ भनेपछि यसो एनालाइसिस गर्दाखेरि पनि हामीले अनुमान गर्दा यो चिज त घाटै छ नि त।
अह। हजुर, हजुर।
किनभने हामीले घाटाको व्यापार किनभने मार्केट चाहिएको छ अहिले हामीलाई क्याप्चर गर्नु छ होइन।
मार्केटलाई क्याप्चर गर्नु छ।
आफै फ्रिज किनिदिने, डिफ्रिज हामी आफै किनिदिने, उसले पैसा 1 रुपियाँ दिनु पर्दैन, 1 रुपियाँ हाल्नु पर्दैन। हामीले डिफ्रिजहरू किनेर उसलाई राखिदिन्छौँ, उसले दिनमा 100 प्लेट कटाउँछ भने जस्तै हामीले जुन क्वालिटी दिएको छ अरूले त्यही दिनुपर्छ भने छैन होइन, तर आफ्नो आफ्नो हुन्छ नि त त्यो त। तर सकेसम्म चाहिँ बजारमा नराम्रो चिज नजाओस्।
नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। आज भने हामी तिनकुनेमा आइपुगेका छौँ एकजना यहाँ सरसँग कुरा गर्नको लागि। सर्वप्रथम त उहाँ सरलाई हाम्रो भिडियोमा स्वागत गर्छौँ र विस्तृत भिडियोमा के के हुन्छ त्यो हेर्दै जानुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ पनि दिनुहोला। सरलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते सबैजनालाई,
हजुरलाई पनि नमस्कार गरिहालौँ। नाम भनिदिनु न, पालै पालो दुवैजनाले नाम भनिदिनु।
मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ। यो
मेरो चाहिँ विवश तामाङ।
यति बेला हामी दाजुभाइ मोमोमा छौँ होइन, दाजुभाइ फ्रोजन मोमो छ। त्यसको बारेमा पनि केही भनिदिनु, कतिदेखि गरिरहनु भएको छ एकचोटि त्यो पनि भनिदिनु न।
दाजुभाइ फ्रोजन मोमोको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो भाइ विवश लामा, म प्रेमबहादुर तामाङ। अनि त्यसपछि हामी दाजुभाइले चाहिँ मिलेर एउटा फ्रोजन मोमो गर्ने भन्ने सोच पहिलादेखि नै बनाएको। म बाहिर बस्दादेखि नै, सुरुमा चाहिँ म बाहिर थिएँ, साउदी अरेबियामा थिएँ। अनि त्यहाँबाट फर्किने लगतै चाहिँ हामी एउटा के न के गरौँ त, बाहिर मात्र कति जाने भन्ने एउटा चाहिँ प्लानिङ गरेर नै म नेपाल फर्केको थिएँ। त्यसपछि हामीले एउटा झट्ट दिमागमा सोच्यौँ, अब किनभने म एउटा रेस्टुरेन्ट फिल्डमा काम गरेको मान्छे पहिलादेखि एज अ सेफ, अनि सेफ भएको कारणले नेपालमा चाहिँ फ्रोजन मोमोको मार्केट हुनसक्छ, बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले एउटा प्लानिङ गरेँ र भाइसँग सेयर गरेँ। अनि हामीले दाजुभाइ फ्रोजन मोमो भनेर नाम राखेर खोल्यौँ। यो चाहिँ हामीले सुरुमा व्यवसाय गर्ने बेलामा 30 प्लेटबाट सुरु गरेको थियौँ मार्केट। अनि 30 प्लेटबाट तपाईँको हामी व्यवसाय सुरु गर्दाखेरि एकजना मात्र स्टाफ राखेर काम गरेको। अनि पछि त्यसलाई बढाउँदै जाने क्रममा, मार्केटिङ गर्दै जाने क्रममा हाम्रो जस मार्केट पनि राम्रै भयो, फिडब्याक पनि राम्रै आयो, रिभ्यू पनि राम्रै आयो, कस्टमरले सबैले मन पराइदिनु भयो हाम्रो मोमोलाई होइन। हामीले गुणस्तरलाई किन कम्प्रोमाइज गरेनौँ भनेपछि गुणस्तर चाहिँ राम्रो गर्ने, राम्रो दिने, बरु भोलममा ठुलो मार्केट होइन, अलिकति मजाले बेच्ने, फाइदा चाहिँ प्रफिट चाहिँ कम राख्ने हिसाबले चाहिँ मैले त्यो प्लानिङ गरेर भाइसँग पनि त्यही हामी सेयर गरेर अहिले चाहिँ हामीले त्यसरी काम गरिरहेछौँ। अहिले हाम्रो त्यो बढेर तपाईँको 1600 1700 प्लेट चाहिँ डेली हाम्रो बाहिर जान्छ मार्केटमा। हामीले मार्केटमा दिँदाखेरि चाहिँ नेपालको चाहिँ तपाईँको नजिक नजिकको जिल्लामा पनि दिन्छ, काठमाडौँ छोडेर। काठमाडौँ, भक्तपुर, ललितपुर हाम्रो भइ नै हाल्यो, यो चाहिँ हाम्रो मेन हब भयो। त्यसभन्दा बाहेक पनि हामीले सिन्धुली पठाउँछौँ, त्यसपछि तपाईँको चाहिँ नुवाकोट पठाउँछौँ, अनि तपाईँको हेटौँडा पठाउँछौँ, अनि हाम्रो सिन्धुपाल्चोक पठाउँछौँ चौतारासम्म, अनि हाम्रो काभ्रेको चाहिँ विभिन्न ठाउँहरूमा पठाउँछौँ होइन। अनि यसमा चाहिँ बेसिकली हाम्रो धेरै जसो चाहिँ तपाईँको हस्पिटलको क्यान्टिनहरू, अनि रेस्टुरेन्टहरू, अनि रिसोर्टहरू, रिसोर्ट पनि हालसालै हामीले यो शिवपुरीमा पनि पठायौँ होइन, उहाँ त्यहाँ पनि राम्रो फिडब्याक आएको छ। अनि त्यसपछि तपाईँको होटलहरू, अनि ब्याङ्कवेटहरू, अनि तपाईँको चाहिँ स्कुलहरू, यिनीहरूमा चाहिँ हामीले अनि पठाउने गरेको छ। यस्तोमा चाहिँ हामीले एकदम केयरफुल भएर एकदम स्वस्थ चाहिन्छ। अब किन हस्पिटल जस्तो ठाउँमा होइन, अनि स्कुल जस्तो ठाउँमा बच्चाहरूले खाने ठाउँमा एकदम स्वस्थ हाइजेनिक चाहिन्छ भनेर सबै कुरालाई मध्यनजर गरेर एकदम मेन्टेन गरेर हामी दाजुभाइले चाहिँ बरु प्रफिटै नलिएर भए पनि हामीले इन्भेस्ट मात्रै गरिरहेको छौँ अहिलेसम्म। हामीले यो चाहिँ तपाईँको खोलेको 2081 साल 11 महिना 21 गतिको दिन ओपनिङ गरेका थियौँ। अनि अहिले आएर तपाईँको लगभग 1.5 वर्ष पुरा भएको छ, लगभग 2 वर्ष पुग्नेवालामा छ यो। अहिलेसम्म राम्रै छ। अहिले एकजना स्टाफबाट चाहिँ हाम्रो अहिले 16 जना स्टाफ भएको छ। अनि यो 1 वर्ष कम्प्लिट भएपछि यसले राम्रो हामीलाई सबै कुरा राम्रो दिइसकेपछि फिडब्याकहरू राम्रो आएपछि हामीलाई एउटा हौसला पनि आयो कि अब यतिले मात्र हामीलाई ठाउँ पुगेन, मार्केट बढ्दै गयो होइन। अनि मार्केट बढ्दै जाँदै गर्दाखेरि स्टाफ थपिँदै गयो, स्टाफ थपिँदै गएपछि हामीसँग जिम्मेवारी पनि बढ्दै गयो कि अब अझै यसलाई प्रोडक्ट अझै बढी गर्न पायो भने, मार्केटमा अझै दिन सक्यो भने अझै हामी त राम्रो हुने रहेछ, फाइदा किन चाहियो अहिलेलाई होइन। किनभने हामीले यत्रोजनालाई रोजगारी दिएको छौँ, 16,000 जनाको चाहिँ हाम्रो फ्यामिली गुजारा चलेको छ होइन। अनि विदेशभन्दा त यही ठिक लाग्यो, अब यही गरौँ, अब हामीले अर्को पनि एउटा सपोर्टको लागि एउटा व्यवसाय गरौँ, यसैलाई चाहिँ हामीले अर्को ब्रान्च खोलौँ भनेर चाहिँ भाइसँग मैले सल्लाह गरेँ। अनि हामीले फेरि थोरै रकम उठायौँ, फेरि आफ्नो पकेट मनीबाट थोरै पैसा उठायौँ। अनि फेरि हामीले पाँचखालमा चाहिँ आफ्नै घरमा, त्यहाँ चाहिँ यहाँ चाहिँ हाम्रो स्पेस नपुगेर हामीले त्यो सबै गर्न सकेनौँ। त्यहाँ चाहिँ आफ्नै घर भएको कारणले हामीले एउटा ठुलो रुम चिलर पनि बनाएको छौँ, हामीले ब्लास्टिङ फ्रिज पनि बनाएको छौँ, कोल्ड रुम। अनि त्यो फ्रिजर बनाइसकेपछि त्यो चाहिँ हामीले ठिक्कको बनाएको छौँ, जम्मा 4 टनको, किनभने यहाँ पनि छ, त्यहाँ 4 टनको बनाए पुग्छ भनेर चाहिँ हामीले सल्लाह गरेर 4 टनको एउटा त्यहाँ पनि बनाएको छौँ। अनि त्यसपछि अर्को डिफ्रिजहरू पनि राखेको छौँ। अनि त्यहाँ चाहिँ अलिक व्यवस्थित छ योभन्दा। किन त्यहाँ चाहिँ व्यवस्थित छ भने चाहिँ त्यहाँ चाहिँ इनफ स्पेस छ।
आफ्नै घर भएको कारणले त्यहाँ भाडा तिर्नु परेन, रेन्टको अब खर्च हामीसँग बच्यो होइन। अनि अब त्यो कुरा बचेपछि स्टाफ पनि अब लोकल स्टाफहरू त्यहाँको पाउने, किनभने त्यहाँ घर वरिपरिकै नजिकको मान्छेहरू पाएपछि अब उहाँहरूलाई चाहिँ अब ट्रान्सपोर्टेसन कस्ट दिनु नपर्ने है, अब त्यहीँ खाने त्यहीँ बस्ने सबै कुरा हामीले त्यहीँ प्रोभाइड गरिदिएपछि स्यालेरी पनि ठिक्क दिए पुग्ने। अनि ठिक्क दिँदाखेरि पनि हामीले राम्रै स्यालेरी पे गरेका छौँ सबैजनालाई। अब यहाँको कुरा गर्नुहुन्छ भने प्रत्येक स्टाफलाई हामीले भोलिको दिनमा हामीले यहाँ मिडियामा मात्र होइन, यसरी चाहिँ हामीले फेसबुक युट्युबमा मात्र हामीले यसरी बोल्ने होइन, भोलि यहाँ आएर तपाईँले पनि भिजिट गरेर सोद्धा पनि हुने कुरा हो। यहाँ पनि हामीले राम्रो स्यालेरी पे गरेको छौँ स्टाफलाई, किनभने सुरुमा जान्दै नजानेको स्टाफलाई आयो भने हामीले 15,000 पे गर्ने गरेका छ होइन। राम्रो अलिक जानेको स्टाफ मोमो बनाउन मजाले गोलो बनाउन आउँछ भने उसलाई 18,000, हामीले 18देखि यहाँ सेफ हुनुहुन्छ मोमोको सेफ, ऊ चाहिँ मेरो एकदम पुरानो स्टाफ हो। अनि एकजना म्याडम हुनुहुन्छ मोमोको एकदम राम्रो स्किल भएको, उहाँ पनि मेरो पुरानो स्टाफ, उहाँहरू दुईजनालाई मैले राम्रो स्यालेरी पे गरेको छु। सेफको स्यालेरी चाहिँ मैले अहिले 32,000 दिएको छु होइन। म्याडमको स्यालेरी पनि मैले 24-25 हजार पे गरेको छु। उहाँहरूलाई सबैलाई दुई टाइमै खाना खानुहुन्छ भने दुई टाइमै दिएको छु होइन। उहाँहरूले खानु भएन भने ठिकै छ, त्यो पनि मैले ओके भनेको छु। खाजा हामीले मजाले टाइमिङमै दिएको छु, एउटा सेड्युल एउटा रुटिनै बनाइदिएको छु खाजाको, यो दिन यो खाने, यो समयमा यो खाने। अनि ड्युटी पनि हाम्रो मजाले मिलाइदिएको छु मैले। हाम्रो 9देखि 9:30 भित्रमा यहाँ आइपुग्नु पर्ने, अनि तपाईँको 7देखि 7:30सम्म यहाँ बस्नुपर्ने होइन। कुनै बेला छिटो पनि हुन्छ, कुनै बेला ढिलो पनि हुन्छ, त्यो चाहिँ फेरि उहाँहरूले आफैले बुझेर गर्नुहुन्छ। किनभने मेरो अर्को पनि एउटा रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि म यहाँ बस्न पाउँदिनँ, सबै उहाँहरूकै जिम्मामा छोडेको छु मैले, मेरो सेफ र मेरो म्याडमको जिम्मामा यहाँ छोडेको छु सबै हेर्नलाई। मैले खालि मार्केटिङ मात्रै हेर्छु अनि म्यानेजमेन्ट हेर्छु, बाँकी सबै यहाँको प्रोडक्सन स्टाफ म्यानेजमेन्ट सबै उहाँहरूले हेर्नुहुन्छ। अनि फेरि सामान कति आयो कति गयो, मार्केटमा कति तिर्नुपर्ने त्यो सबै उहाँहरूले नै हेर्नुहुन्छ। यसरी चाहिँ मैले यो व्यवसाय दाजुभाइ मिलेर सञ्चालन गरेका छौँ। अनि पाँचखालको चाहिँ भाइले हेर्छन् म्याक्सिमम्, म जान पाउँदैन अनि भाइले हेर्छन्। अनि मेरो अर्को एउटा ठमेलमा एउटा रेस्टुरेन्ट छ, अनि म फेरि एज अ एक्जिक्युटिभ सेफ पनि हो त्यहाँको, म सेयर होल्डर पनि हो होइन। शेर्पा बरिस्ता भन्ने एउटा हाम्रो रेस्टुरेन्ट छ। अनि यसको चाहिँ तपाईँको स्थापना चाहिँ 2016मा, यसको मेन फाउन्डर चाहिँ पासाङ शेर्पा। अनि यसको चाहिँ हाम्रो नाम्चेबाट स्टार्ट भएको, नाम्चेबाट एकैचोटि जम्प गरेर हामी काठमाडौँको मुटु ठमेलमा आएका छौँ होइन। अब यसरी चाहिँ मेरो काम गर्ने सिलसिलामा कति उतार चढाव भनौँ न, कति अब नोक्सान बेहोर्ने, कति चाहिँ फाइदा लिने, कति चाहिँ अब गाह्रो अप्ठ्यारोहरू सास्तीहरू झेल्दै झेल्दै यहाँसम्म आएका छौँ। अझै पनि अब ग्राहकहरूले अब सन्तुष्टि जनाएर हामीलाई चाहिँ अझै मोटिभेट गर्नुभएको छ होइन। अनि गुणस्तरलाई पनि अझै इन्क्रिज गर्ने चाहिँ मौका दिनुभएको छ। केही गरी राम्रो भएन, क्वालिटीमा अलिकति लेस भयो, कमी भयो भने उहाँले भन्नुहुन्छ अगाडि नै, अब यस्तो भयो तपाईँको भन्नुहुन्छ। हामीले त्यसलाई चाहिँ अब हो भनेर नै हामीले सहर्ष स्वीकारेर अझ राम्रो गर्ने कोसिस गर्दा अझ बेटर बनाउने भनेर चाहिँ अनि त्यसरी हामी लागि परेका छौँ। राम्रो छ मार्केट अहिले, सबैजना ह्याप्पी छ होइन। मार्केट बढ्दै गएको छ, दिनमा 1700 1600 1500 प्लेट भनेको त धेरै राम्रो हो अहिले, किनभने 1.5 वर्षको अन्तरालमा हामीले जे होस् अब 30 प्लेटबाट सुरु गरेको मार्केट 1700 1800 भनेको त राम्रो मार्केट हो। अनि फेरि भ्याली बाहिर पनि त्यत्तिकै डिमान्ड छ, हामीले दिन सकेका छैनौँ। अब हाम्रो प्लानिङ चाहिँ के छ भने यसलाई अझै व्यवस्थित बनाउने, यसलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ यसलाई चाहिँ स्थापना गर्ने हाम्रो सोच छ। त्यसको लागि हामीसँग बजेट चाहियो, स्रोत र साधन चाहियो। यो चिजको हामी अहिलेसम्म कमी छ, किनभने हामी अझै सेट भएको छैन, इस्टाब्लिस भएको छैन। त्यही भएको कारणले गर्दाखेरि अलि समय लाग्न सक्छ, 2-3 वर्ष लाग्न सक्छ। हामीले चाहिँ राम्रो भिजन लिएर अब यसलाई चाहिँ लङ टर्मसम्म यसलाई गर्नुपर्छ, यसलाई चाहिँ अझ ठुलो मार्केटमा लानुपर्छ भन्ने हिसाबले चाहिँ अब यसलाई चाहिँ हामीले ठाउँहरू खोजिरहेको छौँ, हेरिरहेको छौँ। अब त्यो ठाउँ के गरी पाइहाल्यो भने चाहिँ एकदम ठुलो हाइफाई होइन, त्यसमा चाहिँ तपाईँको एकदम हाइजेनिक मेन्टेन गरेर, निट एन्ड क्लिन गरेर, मापदण्ड पुरा गरेर, सरकारले दिएको मापदण्डहरूलाई सबैलाई हामीले चाहिँ मध्यनजर पुरा गरेर चाहिँ हामीले ठुलो एकदम दामी खालको चाहिँ फ्रोजन मोमो, यही दाजुभाइ फ्रोजन मोमोलाई चाहिँ यो काठमाडौँमा नेपालमा चाहिँ इस्टाब्लिस गर्ने हाम्रो सोच, हाम्रो चाहिँ एउटा प्लान भिजन रहेको छ दाजुभाइको। हामीले चाहिँ बरु पैसा नकमाउने, अब हामीले चाहिँ बरु भएको पैसालाई यहीँ लगानी गर्ने, ल यहीँबाट चाहिँ तपाईँको प्रत्येक मान्छेलाई चाहिँ रोजगारी दिने। अनि हामी जस्तो जो यङ जेनेरेसन हुनुहुन्छ उहाँहरू सकेसम्म सिप भएको मान्छे बाहिर नजानुहोस् भन्छु म, किनभने नेपालमै गऱ्यो भने छ, लगानी गऱ्यो भने एउटा युरोप जानलाई हामीले 15 देखि 20 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो 15 देखि 20 लाख नेपालमै लगानी गऱ्यो भने तपाईँको नेपालबाट नहुने भन्ने छैन, किनभने तपाईँसँग 4-5 महिनाको टाइम त तपाईँलाई लाग्छ नि, किनभने डेफिनेटली लाग्छ, मार्केट बनाउनै लाग्छ। तर त्यो मार्केट बनिसकेपछि नेपालमा राम्रो छ, गर्न सक्यो भने, गर्न चाह्यो भने हुन्छ, नहुने भन्ने कुरा छैन। त्यही भएर कोही विदेश जाँदै हुनुहुन्छ, हामी जस्तो होटलमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने होइन, तपाईँहरू पनि नेपालमै इन्भेस्ट गर्नुहोस्। त्यो लगानी बाहिर जानुको सट्टा आफ्नै देशलाई बनाउनुहोस्, आफ्नै देशमा रोजगारी दिनुहोस्। कमसेकम तपाईँले 20 लाख रुपियाँ तिरेर 15 लाख रुपियाँ तिरेर जानुभयो भने तपाईँ एक्लैको लागि हुन्छ, त्यो रोजगारी चाहिँ तपाईँले दिन सक्नुहुन्छ, उहाँहरूको चाहिँ घर चल्छ तपाईँले गर्दाखेरि, तपाईँको पनि चल्यो, अर्को 15-16 जनाको पनि चल्यो। भनेपछि हामीले रोजगारी पनि सिर्जना गर्न सक्यो, तपाईँ आफैमा पनि आत्मनिर्भरता गर्न सक्यो होइन। त्यही भएर धेरै कुराहरू हुनसक्छ, त्यही भएर कन्डिसन त अब माहौल त अब कुनै बेला राम्रो हुनसक्छ, कुनै बेला नराम्रो हुनसक्छ, तर सबै चिजसँग झेल्ने आफूसँग क्षमता हुनुपऱ्यो। अनि अर्को कुरा हामीले अब घाटा भइहाल्यो भने निराशा हुने, ए अब बन्दै गर्ने त्यो कन्सेप्टमा हामी जानु हुँदैन, किनभने धैर्यता राख्नुपर्छ। जे चिजमा हामीले धैर्यता राख्न सक्यो त्यो चिजमा अवश्य पनि हामीले फल पाउन सकिन्छ, त्यो चिजलाई हामीले चाहिँ मजाले सफलता पाउन सकिन्छ। त्यही भएर केही अरू सोध्नुपर्ने छ भने भन्नुहोस्।
अब जस्तै दाजुभाइ मोमोलाई आज यहाँसम्म लग्नु भएको छ होइन, अरू ठाउँमा खोल्ने होइन, नेपाल यताउता अरू ठाउँमा पनि मजाले व्यापार विस्तार गर्ने भन्ने त सोचिरहनु भएको छ।
हजुर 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 हो।
अब यसलाई यसको कस्तो हुन्छ, मतलब अब तपाईँले त नजिकको जिल्लाहरूमा त डेलिभरी गरिदिइरहनु भएको छ, अब यसको फ्रेन्चाइजीहरू स्टाइलको हुन्छ कि आफैले गर्नुहुन्छ कि के छ यसमा?
यसको चाहिँ यस्तो छ, अहिले हामीले त्यो फ्रेन्चाइज दिने त्यो दिने भन्ने चाहिँ हामीले अहिले प्लान गरेको छैनौँ, किनभने यसमा चाहिँ तपाईँको धेरै चिजहरू हामीले पुरा गर्नुपर्छ होइन। त्यो क्यापेसिटी पनि हामीसँग अहिले अब भर्खर डेभलप हुँदैछ, हामीले भर्खर सिक्दैछौँ, सिक्दै जाने हो नि त, गर्दै जाने हो। यो चिज बल्ल अलिकति हामीले अनुभव लिएको छ, किन सुरुमा जस्तो हामी रबाट सुरु गरेका थियौँ अहिले त्यो छैन। बिस्तारै हामीले यसलाई चाहिँ अलिकति प्रमोट गर्दै, अलिकति यसलाई चाहिँ डेभलप गर्दै, अलिकति यसलाई चाहिने चिजहरूलाई फुलफिल गर्दै भर्खर अलिकति खुट्टा टेक्दै आएको छौँ होइन। अनि पछिको दिनमा हामीले फ्रेन्चाइज भन्दा पनि यसलाई चाहिँ के गर्छौँ भने तपाईँको जति पनि चिज छ, जति पनि लगानी गर्ने सेन्ट्रल किचन जस्तो कि दाजुभाइ फ्रोजन मोमोको एउटा प्रोडक्सन गर्ने एउटा फ्याक्ट्री त्यो निर्माण गर्ने, त्यसबाट चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ तपाईँको डिस्ट्रिब्युटको लागि चाहिँ एउटा एउटा सटरमा चाहिँ तपाईँको 4-5 वटा फ्रिज डिफ्रिज राख्ने, अनि त्यसमा चाहिँ हामीले आफ्नै कोल्ड रुमवाला गाडी लिने, अनि त्यो गाडीबाट चाहिँ तपाईँको सबै हाम्रो स्टेसन हुन्छ, त्यो स्टेसनमा मोमो पुऱ्याउने, अनि त्यहाँबाट डेलिभरी गर्ने। किनभने सबै ठाउँमा एकै ठाउँबाट डेलिभरी गर्दाखेरि समयमा नपुग्ने, ग्राहक सन्तुष्टि नहुने, चिज त राम्रो छ, सामान राम्रो छ, तर उसलाई समयमा पुगेन भने ऊ रिसाउनु भयो कि। हाम्रो कम्प्लेन नै अहिले त्यही छ, हामीले समयमा चाहिँ तपाईँको डेलिभरी दिन कसैलाई पनि सकेको छैन अहिले।
मैले त्यही कुरा पनि जोड्दै थिएँ अघि, मैले बाइकमा टन्नै डेलिभरीका कहाँ कहाँ होइन, स्वयम्भूदेखि कलङ्कीदेखि लिएर यता भक्तपुर ललितपुरसम्म डेलिभरी गरेको देखियो।
हजुर हजुर
त्यसलाई म्यानेज कसरी गरिरहनु भएको छ होइन बाइकमा मात्र? अब त्यसरी त समय पनि धेरै खर्च हुने भयो, एउटा एउटा ठाउँमा मात्र सेन्ट्रलाइज हुँदा त अलिकति ग्राहकलाई सास्ती त हुने भयो।
हो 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 हो, तपाईँले राम्रो कुरा उठाउनु भयो अहिले, त्यही कुरा म भन्दै थिएँ।
मैले यही कुरा पनि जोड्दै थिएँ,
अब त्यो कुरा मैले भन्न पनि चाहेको थिएँ अघि। तपाईँको हामीलाई अहिले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको डेलिभरी, मार्केटमा टाइमिङमा कसरी सामान पुर्याउने, सबैभन्दा म्यानेजमेन्टको लागि हामीलाई अहिले गाह्रो पक्ष नै यही छ। किनभने अहिले हाम्रो डेलिभरी बोय एकजना मात्र छ, बिहानदेखि बेलुकासम्म ऊ दौडिन्छ, सबैलाई बिहान चाहिन्छ सामान, छिटो चाहिन्छ, तर त्यो सम्भव छैन हामीसँगबाट अहिले, किनभने हाम्रो म्यानेजमेन्टमा अलिकति सबै कुरा मिलेको छैन। पहिलो नम्बरमा पुँजी होइन, किन नेपालमा पुँजी भन्ने चिज त्यही त हो नि, सबैजनासँग हुँदैन। अब ब्याङ्किङ लोनहरू गर्नुपर्छ, हरेकहरू गर्नुपर्छ, त्यो प्रोसेस फेरि लामो छ नेपालमा, तुरुन्तै बाहिर जस्तो विदेशमा तुरुन्तै लोन पाइहाल्ने, तुरुन्तै त्यसलाई इन्भेस्ट गरिहाल्ने त्यो अवस्था छैन। अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ हामीले के सोचेछौँ भने अब यसलाई नै 1 वर्ष 2 वर्ष यसरी नै हामी गरौँ, अनि त्यसपछि चाहिँ हामीले अलिकति पैसा जम्मा गर्छौँ दाजुभाइ दुईजनाले, अनि त्यो पैसा जम्मा गरेको पैसाले चाहिँ हामीले ठुलो एउटा चाहिँ लगानी गरेर एउटा सेन्ट्रलाइज गरौँ, एउटा यो दाजुभाइ मोमोको प्रोडक्सनलाई सेन्ट्रलाइज गरौँ, अनि त्यसपछि एउटा कोल्ड रुमवाला भएको गाडी लिने, अनि त्यसपछि ठाउँ ठाउँमा स्टेसन खोल्ने पहिला।
त्यहाँबाट डिस्ट्रिब्युट गर्ने
जस्तै तपाईँको हाम्रो कहाँ कहाँ छ त मार्केट धेरै जाने, हाम्रो त सबै रेकर्ड छ। जस्तै हाम्रो चाबिल एरियामा एउटा सटर लिने होइन, एउटा ठाउँ खोज्ने, चाबिल एरियामा एउटा डिस्ट्रिब्युटको लागि हामीले दाजुभाइ फ्रोजन मोमो भनेर खोल्छौँ, हामी आफै खोल्छौँ, अनि त्यहाँनिर लगेर हाम्रो गाडीले लगेर छोड्छ। त्यसै तपाईँको यता आएर फेरि ललितपुरको लागि हाम्रो अब कहाँनिर हुन्छ सेन्ट्रल होइन, त्यहाँनिर लगेर एउटा खोल्ने, भक्तपुरको लागि एउटा खोल्ने, अनि त्यसपछि यहाँको लागि फेरि एउटा खोल्ने होइन, काभ्रेको लागि एउटा खोल्ने, अनि कलङ्कीको लागि एउटा खोल्ने। हामीले चाहिँ यसरी ठाउँहरू लोकेसनहरू ट्र्याकिङ गरेर कहाँनिर हाम्रो धेरै मार्केट छ, कहाँबाट चाहिँ हामीले डिस्ट्रिब्युट गर्दा सजिलो हुन्छ, ग्राहकको चाहिँ ग्राहक सामु चाहिँ अन टाइम सामान कसरी पुग्छ होइन, क्वालिटीको नबिग्रिकन होइन, जस्तो हामीले प्रोडक्ट गर्छ त्यस्तै सामान त्यहाँ पुग्नु पऱ्यो नि। त्यो चिजको लागि चाहिँ हामीले पछि प्लानिङहरू गर्दैछौँ। अनि अर्को प्लानिङ के गरेछौँ भने कति मान्छेहरूले लगानी गर्न खोज्छ, व्यवसाय गर्न खोज्छ, तर उसँग पुँजी हुँदैन। अनि उसले के गरे हामीसँग जोडेर काम गर्ने त्यस्तो इच्छा व्यक्त गर्छ भने कोही मान्छेले त अब 100 प्लेट दिनमा 200 प्लेट कटाइरहेको हुन्छ नि, तर उसँग पुँजी हुँदैन लगानी गर्नलाई। यदि त्यस्तो मान्छे छ भने दिनको 100 प्लेट बेच्छ भने हामीले चाहिँ अस्ति पनि सल्लाह गरेको थियौँ, हामी आफै फ्रिज किनिदिने, डिफ्रिज हामी आफै किनिदिने, उसले पैसा 1 रुपियाँ दिनु पर्दैन, 1 रुपियाँ हाल्नु पर्दैन, हामीले डिफ्रिजहरू किनेर उसलाई राखिदिन्छौँ। उसले दिनमा 100 प्लेट कटाउँछ भने उसले पैसा हामीलाई पछि उसले छोड्यो भने फ्रिजै फिर्ता लिने, नत्र भने उसले फ्रिजको चाहिँ पैसा पेमेन्ट गर्नु पर्दैन। दिनको 100 प्लेट उसले करायो, हामी फ्रिज किनेर राखिदिने प्रत्येकलाई, सबैलाई। तर हाम्रो प्रोडक्ट चलाउनु पऱ्यो, हामीसँगबाट जोडेर काम गर्नु पऱ्यो। हामीले त्यस्तो पनि प्लानिङ गरेका छौँ।
भनेपछि अब जसले अलिकति बिस्तार नयाँ खाजा पसल अथवा रेस्टुरेन्ट मोमो पसल सञ्चालन गर्न खोजिरहनु भएको छ उहाँको लागि त यो एकदम प्लस पोइन्ट पनि भयो, लगानी पनि कम हुने भयो।
हजुर,
जस मजाले आफ्नो एउटा बजार दाजुभाइ मोमोलाई बजारसम्म लाने एउटा मजाको प्लानिङ सोचिरहनु भएको रहेछ। अब जस्तै पनौती काभ्रेमा पनि हाम्रो छ भन्नुभयो, बजार त्यहाँ कस्तो छ सर?
हजुर, छ
यो काठमाडौँको तुलनात्मकमा अब यो त क्यापिटल भइहाल्यो होइन, अब त्यहाँ बजार कस्तो रहेछ त?
हो।
कतिको विस्तार गर्नलाई सजिलो, इजी अथवा अप्ठ्यारो के रहेछ?
त्यहाँ चाहिँ हाम्रो पाँचखालमा हो, त्यहाँ चाहिँ अलिक गाह्रो छ, तर त्यहाँ चाहिँ मार्केट राम्रो छ, तर त्यहाँ व्यवस्थापन गर्न गाह्रो छ। किन भन्दाखेरि अब डेलिभरी गर्नको लागि यहाँ जस्तो नजिक नजिक हुँदैन, त्यहाँ चाहिँ टाढा टाढाबाट अर्डर आउँछ। जस्तै तपाईँको हाम्रो पाँचखालमा छ भने उता तपाईँको कोसीपारीबाट अर्डर आउँछ। हामीले कोसीपारीलाई चाहिँ के गर्छौँ भने हामीले आफ्नो आइस बक्स ल्याउँछौँ, त्यसको लागि फेरि आइस बक्समा हालेर मात्र पठाउँदा पनि हुन्छ, मोमो जान्छ। तर अझै पनि हामीलाई त्यति कन्फिडेन्स हुँदैन कि यो मोमो सही जान्छ कि जाँदैन, होइन, सही टेम्परेचरमा पुग्छ कि पुग्दैन, किनभने भोलि फुड पोइजन हुनसक्छ, सक्छ नि यो त। अनि त्यही भएर चाहिँ त्यसलाई नै हामीले चाहिँ एकदम ध्यानमा राखेर हामीले त्यसमा पनि तपाईँको आइस बक्सभित्र पनि तपाईँको आइस प्याड छुट्टै बनाएर टेम्परेचर मेन्टेन होस् भनेर, अनि मुनि पनि आइस प्याड, साइड साइडमा आइस प्याड, अनि माथि पनि आइस प्याडले ठक्क राखेर कभर गरेर अनि हामीले 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टाको चाहिँ लङ डिस्टेन्समा पनि हामीले पठाउने गरेका छ।
जे होस् अब लामो ट्राभलको लागि पनि समस्या भएन, मोमो खाना मजाले पाउनुभयो दाजुभाइ मोमो।
भएन, मजाले मजाले।
अब यत्रो मोमो पसल सञ्चालन गरिरहनु भएको छ होइन काठमाडौँमा बसेर, तपाईँ अब आफै सेफ पनि भन्नुभयो।
हजुर हजुर
अब कस्तो हुन्छ नि फ्रोजन मोमोमा अलिकति टेस्ट नराम्रो हुन्छ कि साइजलाई लिएर अलिकति कन्फ्युजन हुन्छ, तपाईँ त आफै सेफ पनि हो, बाहिर पनि खानुभयो होला, कति ठाउँमा टेस्ट पनि गरिरहनु भएको होला, र आफ्नो ठाउँको गर्दा कम्पेरिजनमा तपाईँलाई के कुरामा म अरू फ्रोजन मोमो अथवा अरू फ्रेस मोमो बन्ने भन्दा म के कुरामा अब्बल रहेछु है भन्ने कुरा चाहिँ के छ?
हजुर एउटा कुरो के भन्नुपर्छ नि दावाको साथ, म चाहिँ कन्फिडेन्सको साथ के भन्नुपर्छ भने अब म चाहिँ यही होटल सम्बन्धी नै काम गरेको, म चाहिँ जिरोबाट काम गरेर आएको हो, तपाईँको भाँडा माझेर आएको हो होइन, किनभने भाँडा माझ्दै काम गर्दै, भाँडा माझ्दै काम गर्दै, अब सिक्दै अब काम गर्दै नै आएको हो। अनि धेरैवटा रेस्टुरेन्टमा काम गरेँ, विदेशमा पनि काम गरेँ। अनि विदेशमा काम गर्दाखेरि चाहिँ मलाई एउटा प्लस पोइन्ट के भयो भन्दाखेरि हाइजेन मेन्टेन गर्नुपर्छ होइन, किनभने ह्याचअपको बारेमा हामीले त्यहाँ पढ्नु पर्थ्यो। अनि मैले ह्याचअपको बारेमा पनि पढेको, अनि फुड सेफ्टीको बारेमा पनि पढेको, त्यो अन्तर्गतभित्रै पर्छ सबै कुरा। अनि त्यही भएर चाहिँ मैले के भने सकेसम्म गुणस्तर होइन, सस्तो प्राइजमा गुणस्तर खाना कसरी निकाल्ने भन्ने कुरा चाहिँ मसँग अलिकति आइडिया भएको भएर मैले चाहिँ मार्केटमा गुणस्तर सामान चाहिँ त्यही भएर दिन सकेको छु। म दिन्छु पनि, किनभने मैले बाहिर कहिले पनि फ्रिजभन्दा बाहिर सामान कहिले पनि राख्दिनँ, किन जहिले पनि फ्रिजमै हुन्छ। अनि बनाउँदाखेरि थोरै जति लाग्छ आफूलाई त्यो फ्रिजभन्दा बाहिर निकालिन्छ, बाँकी चाहिँ फ्रिजमै मजाले आफ्नो टेम्परेचरमा मजाले उपयुक्त टेम्परेचरमा मजाले बसिरहेको हुन्छु। त्यो भनेको चाहिँ कस्तो भने हाम्रो लागि फुड सेफ्टी होइन, त्यही भएर हाम्रो चाहिँ खाना एकदम हाइजेनिक छ होइन, त्यही भएर पनि मार्केटमा राम्रो अहिलेसम्म फिडब्याक छ। सबै कुरा मेन्टेन गरेको छु मैले, टेम्परेचरदेखि लिएर खानाको क्वालिटीदेखि लिएर गुणस्तरदेखि लिएर। अनि मसला चाहिँ मैले छुट्टै अर्डर दिएर छुट्टै बनाउने गरेको छु। हामीले बजारबाट तपाईँको मिट मसला किनेर ल्याउँदैन, जिराको धुलो किनेर ल्याउँदैन, हामीले आफैले चाहिँ तपाईँको छुट्टै प्याकेटै छ हाम्रो, छुट्टै छुट्टै छ मोमोको मसला मिट मसला भनेर हामीले त्यसमा चाहिँ धेरै थरीको मसला मिसाएर चाहिँ आफैले प्रोडक्ट गरेर मेसिनबाट आफैले पेलेर अनिखेर हामीले अर्डर दिएको ठाउँबाट त्यो मसला यहाँ आइपुग्छ। त्यो मसला भोलिको दिनमा तपाईँले हेर्नुभयो खोज्नुभयो भने हामीले प्याकेट बाई प्याकेट गरेर राखेको हुन्छ, त्यो मसला पनि तपाईँले पछि हेर्न सक्नुहुन्छ। त्यही भएर पनि हाम्रो क्वालिटीमा चाहिँ दामी छ, छैन कम्प्रोमाइज छैन।
कम्प्रोमाइज चाहिँ छैन क्वालिटीमा। अब भने पछाडि अब यत्रो पसल सञ्चालन गरिरहँदा सुरुमा 30 प्लेटबाट आज सुरु गरेको होइन, 2500, 2000, 1500 अब डेली रूपमा बेचिरहनु भएको छ।
हजुर सर, हजुर,
अनि विदेशमा अरूकोमा काम गरिरहँदा होइन महसुस के हुँदो रहेछ, फरक के हुँदो रहेछ?
हो हो
अहिले यत्रो अब थाहा थिएन नि त भविष्यमा के हुन्छ, मैले 2000 प्लेट बेच्न सक्छु कि सक्दिनँ त के हुन्छ।
हो।
अब हाम्रो टार्गेट आगामी दिनमा टार्गेट के छ, कति हजार प्लेटसम्म बिक्री गर्ने एउटा लक्ष्य हुन्छ नि त, यति त गर्छु भन्ने टाइपको हुनसक्छ। र हिजोको दिनमा र आजको दिनमा कम्पेरिजन गर्नु पर्दाखेरि महसुस के हुँदो रहेछ?
महसुस त हामीलाई अब धेरै गर्व लाग्छ नि, अब किनभने अरूको काम गरिराख्ने, अब आफ्नै यसरी चाहिँ प्रोडक्ट गरेर आफूले चाहिँ यत्रो स्टाफ राखेर होइन, अनि यत्रो व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई त धेरै प्राउड छ नि, हामी त धेरै गर्व गर्छौँ। किनभने यो ठाउँमा हामी पुगिन्छ भने हामीले सोचे पनि थिएन। सुरुमा इन्भेस्ट गर्ने बेलामा त के आयो के गयो, अब डुबे डुब्छ, ठिकै छ, प्रब्लम छैन होइन, अब आयो भने आउँछ, सकेसम्म चाहिँ यसलाई डुब्न नदिने, जस्तै घाटा लस जस्तै बेहोरे पनि हामी मजाले कम्मर कसेर लाग्ने भनेर नै लाग्यो हो। अब त्यसकै अब त्यही मेहनतको बावजुद अहिले हामी योसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई धेरै ठुलो गर्व लाग्छ। अब हाम्रो प्लानिङ चाहिँ ठुलो छ, लक्ष्य त जहिले पनि ठुलो बोक्नुपर्छ भन्छ, आफूले सके पनि नसके पनि होइन। त्यही भएर हामी लक्ष्य चाहिँ ठुलो नै बोक्छौँ। भोलिको भावी दिनमा हामी 5000 10,000 प्लेट बेच्न सक्यो भने त्यो जति ठुलो गर्वको कुरो त हामीलाई केही पनि लाग्दैन, किनभने त्यो भयो भने हामी 50-60 जनालाई चाहिँ रोजगारी पनि दिन सकिन्छ यो मोमोबाट दिन्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ हामीले स्टाफ नै हो होइन। स्टाफलाई चाहिँ मजाले खुसी बनाएर राख्यो भने त्यही स्टाफले चाहिँ म्यानेज गरेको चिज त हो नि हामीले दिने भनेको, हामीले त एउटा बाटो त देखाउने हो, एउटा म्यानेज त गरिदिने हो। अनि स्टाफ पनि राम्रो हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ हामीले भनेको चिजलाई चाहिँ उनले मानेर काम गर्ने स्टाफ चाहियो कि। अब भोलि अब सामान निकालिदिन्छ बाहिरको बाहिर राखिदियो भने त अब हामीलाई थाहा हुँदैन नि त। त्यही भएर हामीले सिकाएको चिजलाई जस्तै फ्रिजभन्दा बाहिर सामान कुनै पनि नराख्ने, फ्रिजमा एटेन बाई जहिले पनि फ्रिजमै राख्ने होइन। फ्रिज त मोस्ट इम्पोर्टेन्ट चिज हो नि त हाम्रो मोमोको प्रोडक्टको लागि त। अनि बनिसकेको मोमो हामीले बाहिर एकछिन पनि होल्ड गर्दैन, तुरुन्तै बनिसकेको छ तुरुन्तै फ्रिजमा राखिदिइहाल्छ डिप फ्रिजमा होइन। त्यही भएर पनि म त के भन्छु भने हामीसँग जोडिनु भएको मान्छे कति कस्टमरहरू चाहिँ हाम्रो टाइमिङमा सर्भिस नभएर दुःखी छ, यो चिज अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, किनभने कस्टमरको फिडब्याकै त्यही छ हाम्रो। तपाईँको सामान राम्रो छ, क्वालिटीको छ, तर समयमा डेलिभरी भएन।
यो समयमा डेलिभरी नहुनुको कारण हजुरले दिउँसोमा प्रोडक्सन गरेर पनि हो कि? यदि बिहानै प्रोडक्सन गरेर 4 बजेबाट गरेर ठ्याक्कै एउटा गाडीमा भ्यानमा ल डेलिभरी गरिदिउँ भन्ने टाइपको छ कि प्लानिङ के छ? यसलाई सुधार्नको लागि कमी कमजोरीहरूलाई के सोच्नु भएको छ?
यसको चाहिँ मैले अघि नै पनि भने तपाईँको हाम्रो मार्केट चाहिँ तपाईँको धेरै ठाउँमा भयो क्या, तपाईँको चारतिर
एक्लैले भ्याउनु भएन,
भ्याएन, त्यो तपाईँको डेलिभरी बोयको कमी भयो। अनि हामीले स्टेसनहरू खोल्नु पऱ्यो कि अब दाजुभाइ फ्रोजन मोमोको स्टेसनहरू खोल्नु पऱ्यो ठाउँ ठाउँमा, जहाँ जहाँ हाम्रो मार्केट धेरै छ नि त। जस्तै चाबेल एरियामा धेरै छ, चाबेलमा एउटा गएर चाहिँ स्टेसन खोलिदिने हाम्रै दाजुभाइ फ्रोजन मोमोको। अनि त्यसपछि तपाईँको यता इमाडोल साइड धेरै छ, इमाडोल साइडमा एउटा खोलिदिने। त्यसबाट 5 किलोमिटर वरिपरि त हामीले सक्छ नि त, जति भए पनि सक्छ। चाबेलबाट 5 किलोमिटर वरिपरि जति भए पनि सक्छ होइन। त्यसपछि तपाईँको यता स्वयम्भू साइडमा एउटा खोलिदिने, त्यो भयो भने स्वयम्भू वरिपरि 5 किलोमिटर वरिपरि जता पनि हामीले सक्यो नि त। अनि यहाँबाट भएकोले यहाँ सक्यो, अनि भक्तपुरमा एउटा खोलिदियो भने अनि बल्ल हाम्रो मार्केटिङ चाहिँ सहज हुन्छ। किनभने हाम्रो प्रोडक्ट त दुई ठाउँबाट हुन्छ, पाँचखाल यहाँबाट, पाँचखालमा त तपाईँको 2-2 घन्टा 2.5-2 घन्टामा चाहिँ हामीले 500 600 10,000 प्लेटै मोमो निकाल्न सक्छ। किनभने हामीसँग ब्लास्टिङ फ्रिज छ, ठुलो रुम चिलर छ नि त हामीसँग त, रुम फ्रिजर छ नि त। रुम फ्रिजरले त तपाईँको 2.5 घन्टामा मजाले चाहिँ मोमो तयार गरिदिन्छ। अनि यहाँ चाहिँ फेरि त्यो छैन, किनभने हामीसँग यहाँ चाहिँ अलिकति स्पेस सानो, स्पेसको कमीले गर्दा त्यो बनाउन सकिएन हामीले। अनि त्यही भएर हामीले अर्को ठाउँ पनि खोज्दैछौँ। यो चाहिँ हाम्रो जहिले पनि यहीँ बस्छ, किनभने यही ठाउँबाट हामी सिकेको, यही ठाउँबाट उठेको, त्यही भएर यो ठाउँ चाहिँ हामी कहिले
सुरुवातीलाई चाहिँ छोड्न चाहनुहुन्न। अब जस्तै बजारमा मोमोको ब्रान्डहरू त 101 छन् होइन, अब कहिले के को मोमो, कसैको के को मोमो, अब दाजुभाइको मोमो पनि आयो होइन।
नछोड्ने यसलाई चाहिँ छन्। हजुर हजुर
यो आफ्नो यो ब्रान्डलाई लिएर हुन्छ नि सबले आफ्नै नाम दिँदाखेरि यो के रहेछ, यो खास यो ब्रान्डमा के रहेछ यस्तो?
हजुर हजुर। यो ब्रान्डमा के भन्दा पनि सबैले क्वालिटी दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो है। किनभने दाजुभाइ फ्रोजन मोमोले कस्तो दियो, जस्तै अब एभरेस्टले कस्तो दियो, अरूले कस्तो दियो भन्दा पनि सबैले क्वालिटी दिएको दिनुपर्छ, सबैले गरेर खानुपर्छ होइन।
क्वालिटीमा त नो कम्प्रोमाइज भन्ने भयो।
नो कम्प्रोमाइज, हाम्रो चाहिँ त्यो छैन। जस्तै हामीले जुन क्वालिटी दिएको छ अरूले त्यही दिनुपर्छ भन्ने छैन होइन, तर आफ्नो हुन्छ नि त त्यो त। तर सकेसम्म चाहिँ बजारमा नराम्रो चिज नजाओस्, किनभने त्यो त हामीले नै खाने, तपाईँ हामीले खाने हो नि त। नराम्रो चिज नजाओस्। फ्रोजन मोमोको नाममा काम गर्नु छ भने प्रोडक्टलाई चाहिँ राम्रो होस् के, तपाईँको एकदम हाइलाइट हुनु पऱ्यो, राम्रो दिनु पऱ्यो चिज चाहिँ।
फर्स्ट प्रोडक्ट हाइलाइट हुनु पर्यो होइन त? हजुर।
भोलि गएर तपाईँको व्यापार व्यवसाय चाहिँ गर्ने, तर त्यो चिज चाहिँ राम्रो भएन भने लङ टर्म जान सक्दैन नि त होइन। त्यसले गर्दा तपाईँको फुड पोइजन हुनसक्छ, बच्चा बिरामी हुनसक्छ, हामी नै बिरामी हुनसक्छ होइन, हरेक चिज हुनसक्छ। त्यही भएर गर्नुपर्छ, सबैले गर्नुपर्छ यो चिज, गर्नुहोस् पनि भन्छु, तर राम्रो मेन्टेन गरेर गर्नुहोस्।
अब फुड क्वालिटी सेफ्टीको हिसाबमा त हजुर अगाडि भइहाल्नु भएको छ होइन, हामीले अघि पनि देख्यौँ, हजुरले अब क्लिपहरूमा पनि देखिहाल्नुहुन्छ कति मजाको सरसफाइ छ होइन, मेन्टेन छ भनेर।
हजुर हजुर सर, हजुर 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 सर, हजुर सर।
अब जस्तै हिजोको दिनमा 30 प्लेट बेचिरहनु भएको छ, आजको अहिलेको गरिरहनु पर्दा दिनमा कति सय प्लेट मोमो बेच्नुहुन्छ एक्ज्याक्ट भन्नुपर्दा अनुमानित त हुन्छ नि, हजुरसँग त लेखाजोखा हुन्छ।
अनुमानित हामीले 1700 बेच्छ, 1700 बेच्छ।
1700 दिनको भनेपछि मन्थली लगभग कति पुग्यो? 45-50 हजारको अनुमान गरौँ एभरेजमा होइन त,
हाम्रो सस्तो छ, कति हुन्छ भने तपाईँको मन्थली सस्तो भएको कारणले कति हुन्छ हाम्रो त्यही
60,000 जति मन्थली बेच्नुहुन्छ।
60,000 जति मन्थली होइन, डेली सेल्स 60,000 हुन्छ डेली सेल्स।
यो त एकदम डेली 60,000
तर त्यसमा चाहिँ हाम्रो खर्च ठुलो छ नि त।
होइन, पेमेन्टको हिसाबले 60,000 भन्नुभयो हजुरले, मैले प्लेटको हिसाबले गरिरहेको छु।
हजुर हजुर। ए प्लेटको
मन्थलीमा प्लेटको 60,000 प्लेट बेच्नुहुन्छ हजुरले मात्र 1700 भने पछाडि त्यो लगभग 50को हाराहारी भयो।
म त्यत्रो त बेच्दैन होला, त्यस्तै होला। हामीले चाहिँ तपाईँको सस्तो बेसिसमा चाहिँ हामी किन सस्तो छौँ भने तपाईँको रिजनेबल प्राइस
अनि यस्तो हुन्छ कि अब जस्तै नेपालमा सस्तो भन्ने बित्तिकै मान्छेको हाम्रो अब नेपालीको थाहा छ नि त, अब सस्तो भन्ने बित्तिकै क्वालिटी छैन कि यहाँ छैन कि भन्ने कुरा हुन्छ, डाउट हुन्छ मान्छेलाई।
हो, त्यही हो, त्यही हो,
अब यो कुरा त अघि हजुरले पनि भनिराख्नु छ, अब कति भिडियोमा दोहोऱ्याउने होइन।
हो हो हो
अब मान्छेले अरू कुरा कति गरिरहेको, यिनीहरूले प्राइस के रहेछ त, यत्रो गफ त गरे यिनीहरूले होइन, दाजुभाइ मामाले गफ हान्यो, प्राइस कतिमा बेच्दो रहेछ त, सस्तो सस्तो त भनिरहेछन् भन्ने कुरा हुन्छ। एक्ज्याक्ट भनिदिनु त अब प्राइस कति छ हाम्रो मोमोको?
मोमोको प्राइस चाहिँ 55 छ चिकनको, बफको 55 छ, भेजको 40 छ। फेरि प्राइस सस्तो भयो भने तपाईँको लो क्वालिटी जाने चाहिँ होइन। मैले अघि पनि भने हामीसँग प्रफिट छैन, प्रफिट मार्जिन छँदै छैन भन्दा पनि हुन्छ। किनभने तपाईँले यहाँ आय व्यय खर्च सबै हेर्दा पनि, किनभने मैले वार्षिक तपाईँको राजस्व पनि तिर्छु, कर पनि तिर्छु, त्यतिखेर हामीले अडिट पनि गर्नुपर्छ। अडिट गर्दा पनि देख्ने कुरा हो हामीसँग प्रफिट छैन। यहाँ आएर अहिले पनि सबै हेर्दा पनि हुन्छ।
अहिले जे होस् हजुरहरू बजार विस्तारमा लागिरहनु भएको छ, नाफा नकमाइकन क्वालिटी दिएर बजार विस्तारमा लागिरहनु भएको छ होइन त।
हजुर हजुर बस, हजुर हो,
अब भने पछाडि अब जस्तै अब चिकन बफ भेज एकै ठाउँ बनाइरहँदा अब कतिको अब हुन्छ नि त पसलहरूमा अब यताउता ए भेज मात्र खाने चिकन मात्र बेच्ने त्यस्तो पनि हुन्छ, के छ यसमा?
हजुर हजुर।
अब हजुरले मिक्स गर्नुहुन्छ कि के छ, यो कतिको सेफ्टी गर्नुहुन्छ?
हाम्रो चाहिँ एकदम सेफ्टी छ। भोलि तपाईँ थाहै नपाइकन यहाँ आए पनि थाहा हुने कुरा हो। हाम्रो चाहिँ यस्तो छ तपाईँको सिस्टम के छ भने आज चिकन छ भने चिकनै चिकन मात्रै बन्छ है।
ए हजुर
अनि त्यसपछि तपाईँको चिकनलाई स्टप, पुरै स्टप हुन्छ। अनि फेरि निट एन्ड क्लिन हुन्छ, हाम्रो सरसफाइ सुरु हुन्छ। अनि त्यो सरसफाइ सकेपछि अब बफको पालो भनेपछि बफ सुरु हुन्छ। अनि बफ बनाएर सकिन्छ, सकिएपछि अनि त्यसपछि सबै निट एन्ड क्लिन गरिन्छ, फेरि सफा गरिन्छ, सफा गरेपछि अब भेजको पालो Separate separate.
भेजको पालो भनेपछि सेपरेट सेपरेट हुन्छ होइन त? अब जस्तै मान्छेहरूले अब कति प्लेट ल्याउनुहुन्छ होइन, के छ उहाँहरूलाई कन्ट्याक्ट गर्यो, अब कति प्लेट ल्याएपछि डिस्काउन्ट दिने नदिने, अब फुडकर किन्न आउनु पऱ्यो भने कहाँ आउने होइन, कसरी आउने भन्ने कुरा पनि होला, त्यो पनि भनिदिनु न।
हजुर हजुर हजुर। त्यसमा चाहिँ यस्तो छ, हामीले अब जसले भ्याली बाहिर 100 प्लेटभन्दा माथि लिन्छ उसलाई फ्री डेलिभरी छ, जहाँ जहाँ लगे पनि, त्यो जुन ठाउँ अर्डर गरे पनि हामीले फ्री डेलिभरी, 100 प्लेटभन्दा माथि हुनु पऱ्यो भ्यालीभन्दा बाहिरको लागि।
ए जुन ठाउँ अर्डर गरे पनि फ्री डेलिभरी, तर 100 प्लेट हुनु पऱ्यो, माथि हुनु पऱ्यो।
अब किनभने त्यो भनेको त हाम्रो लागि घाटा हो नि त।
हजुर
अब अनुमानित गर्नु न, 55 रुपियाँ प्लेटको मोमो फ्री डेलिभरी सिन्धुली पुग्छ भनेपछि यसो एनालिसिस गर्दाखेरि पनि हामीले अनुमान गर्दा पनि यो चिज त घाटै छ नि त।
हजुर हजुर,
किनभने हामीले घाटाको व्यापार किनभने मार्केट चाहिएको छ अहिले हामीलाई क्याप्चर गर्नु छ होइन, किनभने गुणस्तर सामान दिने, मार्केटलाई क्याप्चर गर्ने, हामीलाई 1 रुपियाँ पैसा चाहिएन, स्टाफ खुसी हुनु पऱ्यो, अनि हाम्रो चाहिँ जो हामीसँग कनेक्ट भएर काम गर्नुहुन्छ मार्केटमा उहाँहरू खुसी हुनु पऱ्यो, हाम्रो चाहिँ ग्राहकहरू खुसी हुनु पऱ्यो, यही नै हो हाम्रो।
मार्केटलाई क्याप्चर गर्नु छ। अब भने पछाडि अब जस्तै हाम्रो भिडियो हेरिरहनु भएकोले कतिजनाले सोध्नुहुन्छ कि कसरी सुरुवात गर्ने होला होइन, स्टार्टिङ के हुन्छ होला, प्रोसेस के रहेछ होला भन्ने गुनासो पनि हुन्छ।
हजुर हजुर हजुर
एउटा प्रोसेस अब नयाँ मान्छेले जो यो इन्डस्ट्रीमा अब इन्ट्री गर्न चाहन्छ होइन, उसलाई उत्सुकता छ कसरी स्टार्टिङ गर्ने, कसरी म्यानेज गर्न सकिन्छ, एकचोटि केही टिप्स भन्छ नि, त्यो पनि दिन पायो भने हुन्थ्यो।
हजुर हजुर।
अब यत्रो गरिरहनु भएको छ,
हो, कोही नयाँ व्यवसाय हुनुहुन्छ, नयाँ फ्रोजन मोमो खोल्दै हुनुहुन्छ भने चाहिँ मेरो अनुरोध के छ भने सुरुमा अब तपाईँले कत्रो खोल्ने बजेट निर्धारण गर्नुपर्छ, आफूसँग बजेट त हुनु पऱ्यो नि। अनि त्यसको लागि तपाईँले जति बजेट निर्धारण गर्नुभएको छ, हाम्रो 6 महिना चाहिँ व्यापार लस नै हो भनेर सम्झिनु। त्यसको लागि तपाईँले जति लगानी गर्नुभएको छ त्यति नै तपाईँसँग ब्याकअप राख्नु अनिवार्य चाहियो, किनभने यसमा इन्भेस्ट धेरै पर्छ लगानी।
ब्याकअप अनिवार्य चाहियो।
सुरुमा खोल्ने बेलामा लगानी पर्दैन, जब तपाईँको अब हामी बजारमा जान्छौँ भने चाहिँ लगानी धेरै पर्छ,
प्रोडक्सनको लागि पैसा नपुग्न सक्छ होइन, अनेक समस्याहरू आउन सक्छ।
नपुग्न सक्छ, अनि फेरि भने जस्तो मार्केट पनि नभेट्न सक्छ, किनभने तपाईँको ग्राहकले मन परे पो तपाईँको दोहोऱ्याएर अर्डर गर्ने हो उसले, बढी हुन्छ तपाईँको।
जस रिस्क फ्याक्टर चाहिँ अलिक बढी हुने रहेछ स्टार्टिङमा।
अनि त्यसपछि तपाईँको मेन चाहिँ हाम्रो कानुनी रूपमा हामी प्रक्रिया पुऱ्याएर जानु पऱ्यो नि त। मेन त गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने कुराहरू हुनसक्छ, दर्ताको कुराहरू हुनुपर्छ, तपाईँले नगरपालिकामा दर्ता गर्नु पऱ्यो, त्यसपछि पुग्दैन वडामा दर्ता गरेर पुग्दैन, तपाईँको उसमा जानु पऱ्यो, हामी यो के अरे तपाईँको घरेलुमा गएर दर्ता गर्नु पऱ्यो।
घरेलु तथा मझौला उद्योग सानो
हजुर हो, त्यसमा चाहिँ गएर दर्ता गर्नै पर्छ तपाईँले यो। अनि दर्ता गरिसकेपछि तपाईँ चाहिँ हाम्रो यो खाद्य गुण नियन्त्रण विभागमा जानु पऱ्यो।
खाद्य गुणस्तर विभाग।
हजुर, गुणस्तर विभागमा जानु पऱ्यो, त्यहाँबाट हामीले लाइसेन्स लिनुपर्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले अब छुट्टै छुट्टै राजस्व तिरेर हाम्रो स्याम्पल चेकिङ हुन्छ, अनि त्यो स्याम्पलमा हामी पास हुनुपर्छ। र त्यसको लागि चाहिँ तपाईँले आफ्नो उसले दिएको मापदण्ड पुरा गर्नुपर्छ। त्यसको लागि हामीले ब्लास्टिङ फ्रिज बनाउनै पऱ्यो, हामीले त्यही भएर बनायौँ उता पाँचखालमा होइन, त्यो अनिवार्य छ उहाँहरूको, अनिवार्य छ,
हजुर, ए अनिवार्य छ त्यो पनि। भनेपछि लगानी त अलिकति बढी लाग्ने नै देखियो यहाँनिर।
लाग्छ, बढी लाग्छ, अलिकति लगानी बढी नै लाग्छ। अनि फ्रिजरहरू तपाईँको जति उसले तोकेको छ त्यो बराबरको फ्रिजरहरू हुनैपर्छ तपाईँसँग।
हुनु पर्यो,
त्यो भएन भने तपाईँको मोमो त बाहिर बस्छ होइन, त्यो भएपछि तपाईँको ब्याक्टेरिया चाहिँ तपाईँको चाहिँ त्यसमा छिर्छ, बिग्रिने चान्स धेरै हुन्छ।
छिर्छ भने बिग्रिने चान्स पनि बढी भयो।
त्यो भन्दा तपाईँको मान्छेको स्वास्थ्यमा खेलबाड गरे जस्तो हुन्छ नि त। अनि त्यो चिजबाट आफू बच्नुको लागि चाहिँ पहिला उसले भनेको मापदण्ड जे जे छ त्यो पुरा गर्नु पऱ्यो आफूले होइन। अनि ट्याक्सको कुरा त छँदैछ।
छँदैछ।
यति चिज भयो भने अनि हामीले चाहिँ सुरुमा तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँसँग अलरेडी मार्केट चाहिँ दुई चारवटा बनाइसक्नुपर्छ फेरि, किन तपाईँको त्यो फिक्स हुनु पऱ्यो कि तपाईँ सेक्योर हुनु पऱ्यो। किनभने अब म नयाँ इन्भेस्ट गरेर नयाँ तुरन्तै मार्केटमा जान्छु भने यो सकिँदैन, यो फ्रोजन मोमोको चाहिँ।
जस्तै अहिले नेपालमा एकदम धेरै महँगी पनि छ, कुखुराको भावै 400 पुगिसक्यो, बफको नि अब टन्नै पुगेको होला।
हजुर हो हो
यसलाई म्यानेज कसरी गरिरहनु भएको छ? अब हजुरको त मासुकै बिजनेस भनौँ, कसरी म्यानेज गरिरहनु भएको छ?
हो, मासुको बिजनेस हो हाम्रो चाहिँ। यस्तो छ तपाईँको बजारमा जतिसुकै महँगी बढे पनि जतिसुकै घटे पनि हामीले मार्केटमा चाहिँ एउटै प्राइसमा दिनुपर्छ, किनभने ग्राहकलाई त थाहा हुन्छ कि 55 रुपियाँ प्लेट हो मेरो चिकन मोमो, बफ मोमो 55 हो भन्ने थाहा हुन्छ उसलाई, भेज मोमो 40 हो भन्ने थाहा हुन्छ। हामीले अब मार्केट प्राइस बढाएको छ, मेरो चाहिँ अब बफको चाहिँ 60, चिकनको 60, त्यो भन्दाखेरि मार्केट बिग्रिन्छ, कस्टमर रिसाउने हुन्छ होइन। किनभने मैले त सधैँभरि लिइराख्ने हो नि त, अझ उसले डिस्काउन्ट मागिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बरु आफू घाटा खाने, बरु आफूलाई लस होस्, बरु अर्को महिना कभर होला, रिकभरी होला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जस्तोसुकै महँगी बढे पनि एउटै प्राइसमा दिने गरेको छ।
यो एकदम धेरै राम्रो कुरा पनि हो होइन।
हजुर
अब जस्तै अघि फ्रिजको कुरा गर्नुभएको थियो, अब कसैले केही रेस्टुरेन्ट होइन, अब मोमो पसल हाम्रो दाजुभाइ मोमोको एउटा बेच्न चाहन्छ भने हामी उहाँहरूलाई फ्रिज स्पोन्सरसिप गर्छौँ, उहाँहरूले जहिलेसम्म आफ्नो सञ्चालन गर्नुहुन्छ त्यहिलेसम्म।
हजुर हो,
यसलाई अलिकति विस्तृत रूपमा बुझाइदिनुहोस्। यदि मोमो चाहियो भने कहाँ आउने, दाजुभाइ मोमो पसललाई कसरी कन्ट्याक्ट गर्ने फ्रोजन मोमोलाई, त्यो पनि एकचोटि हाम्रो भिडियोमा लोकेसनसहित फोन नम्बरसहित होइन, कसरी हाम्रो कस्टमरहरूले भेट्न सक्नुहुन्छ त त्यो पनि एकचोटि भनिदिनुहोस्।
हजुर। त्यो चाहिँ तपाईँको हाम्रो गुगलमा पनि हालेको छौँ, हामीले राखेको छौँ, सजिलो होस् लोकेसन भनेर।
तपाईँले दाजुभाइ फ्रोजन मोमो तिनकुने सुविधा नगर भनेर गुगलमा सर्च गर्नुभयो भने तपाईँले गुगलमा पनि पाउनुहुन्छ। लोकेसन आउनको लागि इजी छ, सजिलो छ। तिनकुनेबाट धेरै भित्र छैन, जम्मा 100 मिटर जति भित्र छ।
यदि अब घरै बसेर अर्डर गर्नु पऱ्यो भने पनि अब फोन नम्बर उपलब्ध केही अथवा वाट्सएप कसरी जोडिने त्यो पनि भनिदिनु, अनि त्यो फ्रिजको कुरा पनि है त।
घरमै बसेर अर्डर गर्दाखेरि चाहिँ तपाईँको 5 किलोमिटर वरिपरि तिनकुनेबाट पूर्व पश्चिम दक्षिण 5 किलोमिटर वरिपरि चाहिँ तपाईँले पठाउबाट पनि गर्न सक्नुहुन्छ। हामीले पठाउ एपमा पनि हालेको छौँ दाजुभाइ फ्रोजन मोमो भनेर। तपाईँले 1 प्लेट, 2 प्लेट, 3 प्लेट, 4 प्लेट, 5 प्लेट जति चाहे पनि तपाईँलाई पठाउ एपबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। बाँकी 20 प्लेटभन्दा माथि चाहिँ अर्डर गर्नको लागि तपाईँले हाम्रो फेसबुकमा दाजुभाइ फ्रोजन मोमो भनेर सर्च गर्न सक्नुहुन्छ, टिकटकमा दाजुभाइ फ्रोजन मोमो भनेर सर्च गर्न सक्नुहुन्छ, गुगलमा दाजुभाइ फ्रोजन मोमो भनेर सर्च गर्नुहुन्छ। त्यहाँ पनि हाम्रो नम्बर, हाम्रो डिटेल सबै रहेको छ, राखेको छौँ हामीले। त्यहाँबाट पनि तपाईँले हाम्रो कन्ट्याक्ट नम्बर लिएर वाट्सएपबाट या डाइरेक्ट कलबाट पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
अब जस्तै यो फ्रिजको सन्दर्भ थियो नि होइन, अब हाम्रो कतिजना दर्शकहरूले हेरिरहनु भएको होला, ल है हामी पनि गरिरहेको छौँ त्यो रहेछ भने किन नलिने त भन्ने पनि हुनसक्छ, अथवा कसैलाई कन्फ्युजन पनि भएको हुनसक्छ, त्यो पनि अलिकति क्लियर बनाइदिनु न।
हजुर, हो। त्यसमा चाहिँ हामीले सबैलाई दिएर त साध्य चल्दैन। हामीले एउटा मापदण्ड, हामीले एउटा चाहिँ क्राइटेरिया राखेको छौँ। जसले 100 प्लेट बेच्न सक्छ डेली, दिनमा 100 प्लेट बेच्ने मान्छे पनि धेरै छ नि त।
हजुर हजुर।
जसले दिनमा 100 प्लेट बेच्न सक्छ हाम्रो प्रोडक्ट होइन, चिकेन बफ भेज गरेर एउटै मात्र बेच्नु पर्दैन, यो तिनटै मिलाएर 100 प्लेट बेच्नेलाई चाहिँ हामीले आफैले फ्रिज किनेर राखिदिने। अनि त्यो सामान चाहिँ जहिले उहाँले चाहिँ फ्रिजमै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ होइन। अनि त्यसरी उहाँले गर्न सक्नुहुन्छ हामीले भने जस्तो। अनि हाम्रो फेरि बोर्ड हुन्छ, हाम्रो लोगो हुन्छ। हामीलाई 1 रुपियाँ कमिसन दिनु पर्दैन, उहाँले फ्रिजको पैसा पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। हामीले सिधा हाम्रो काम भनेको बोर्ड लगेर राखिदिने उहाँकोमा, हाम्रो बोर्ड हुन्छ अनि हाम्रो फ्रिज हुन्छ, नयाँ फ्रिज
अनि दाजुभाइ फ्रोजन मोमो बेच्नु पर्यो,
दाजुभाइ फ्रोजन मोमो बेच्नु पऱ्यो। हामीले उहाँलाई सित्तैमा फ्रिज मजाले प्रोभाइड गरिदिन्छौँ।
त्यो हाम्रो काठमाडौँको मात्र लागु हुन्छ कि नेपालभरि लागु हुन्छ कि के छ त्यो?
यो चाहिँ अहिलेको कन्डिसनमा हामीले काठमाडौँभित्र मात्र हो, हजुर, भ्याली बाहिर छैन।
काठमाडौँभित्र मात्र, भ्यालीभित्र, काठमाडौँ, ललितपुर, भक्तपुर होला सायद।
हजुर, काठमाडौँ, भक्तपुर, ललितपुर।
हजुर हुन्छ। अब यत्रो समय दिनुभयो, हाम्रो भिडियो पनि एकदम धेरै लामो भइसकेको छ, अब हेर्न पनि अल्छी लाग्न सक्छ धेरै लामो भयो भने होइन।
हजुर,
अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
त्यही हो, गुणस्तर चिज, गुणस्तर सामान, गुणस्तर मोमो नै भन्छु म चाहिँ। गुणस्तर मोमो अनि रिजनेबल प्राइसमा तपाईँलाई चाहिन्छ भने चाहिँ होइन, क्वालिटीको चिज चाहिन्छ, स्वस्थ जीवनको लागि हाम्रो स्वास्थ्य जस्तो ठुलो चिज केही पनि हुँदैन। त्यही भएर तपाईँलाई त्यो चिज चाहिन्छ भने चाहिँ हामीलाई डाइरेक्ट, इन्डाइरेक्ट, अनि त्यसपछि फेसबुक अनि टिकटक, त्यसपछि तपाईँ गुगल, जहाँबाट तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईँ अब हाम्रो ठाउँबाट तिनकुनेबाट 5 किलोमिटर वरिपरि छ भने पठाउको माध्यमबाट पनि तपाईँले अर्डर गरेर चाहिँ आफ्नो चाहिँ अब जुन मोमो अब यो चिजलाई चाहिँ तपाईँले मजाले घरमा मजाले उपलब्ध गर्न सक्नुहुन्छ।
5 किलोमिटरभन्दा बढीको दायरामा चाहिँ पठाओ फुडबाट ए गर्दैन, त्यो चाहिँ हजुरले डेलिभरी गरिदिनुहुन्छ धेरै क्वान्टिटीमा आयो भने चाहिँ।
पठाउले एक्सेप्ट गर्दैन, एक्सेप्टै हामीले डेलिभरी गर्छौँ। त्यो चाहिँ 20 मिनटभन्दा माथि हुनु पऱ्यो।
ए 20 प्लेटभन्दा माथि हुनु पऱ्यो।
हजुर, अनि स्वस्थ मोमो चाहिन्छ भने चाहिँ जहिले पनि दाजुभाइ फ्रोजन मोमोलाई सम्झिनु भन्छु म चाहिँ।
दाजुभाइ फ्रोजन मोमो।